केन्द्रीय समितिकै तर्फबाट दुई तिनवटा कुराहरू अनुभूति भएको छ। एउटा कुरा केही हामी सरकारमा बस्दा हाम्रो सरकारको तर्फबाट भएका केही राजनीतिक निर्णयहरू अथवा सरकारका निर्णयहरू विवादास्पद भए, सत्य कुरा हो। त्यसको समीक्षा अब सम्भवतः आउने केन्द्रीय समितिमा त होला, समयमै त्यसलाई त्यही ढङ्गले चाहिँ जनतामा सम्प्रेषण गर्ने काम हुन सकेको छैन, सत्य कुरा हो। किनकि मलाई काठमाडौँमा विशिष्ट एकदम मलाई थाहा, नाम नभनौँ, म आफैलाई पनि थाहा छ, उहाँको पिता श्रीहरू जन्मजात काङ्ग्रेस, प्रतिबद्ध काङ्ग्रेस, पञ्चायतमा पनि दह्रो काङ्ग्रेस, उहाँको छोरा विशिष्ट श्रेणीमा नेपाल सरकारको भूमिका निर्वाह, राज्यको भूमिका निर्वाह गर्ने व्यक्तिले फोन गरेर स्थानीय तहमा जुन अहिले कुरा रघु दाइले राख्नुभयो नि केही निर्णयहरू त्यो पार्टीकै साथीहरू भएको कारणले यो आत्मसमीक्षा स्वीकार हुनुपर्छ मलाई लागिरहेको छ। मलाई फोन गरेर शङ्करजी अहिले भोट चाहिँ किशोर थापालाई भन्नुभयो। यो अहिले पनि कतिपय अलिक चेतना बढी अथवा राजनीतिक विश्लेषण बढी हुने ठाउँमा चाहिँ अहिलेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पनि त्यसको प्रभाव परेको मैले पनि अनुभूति गरेको छु, स्वयं म पनि उम्मेदवार हो। अर्को कुरा फेरि हामीले जसरी केपीजीले जबरजस्त ढङ्गले जस्तो हिजै अब कति कुराहरू हिजो एउटा समाचार तपाईँले कान्तिपुर पढ्नुभयो होला, उहाँ हाम्रो केरुङको सिमानामा गएर उहाँले यसरी औँलो देखाएर हेर्दा त ओहो केपी साँच्चै गर्ने खाले रहेछ भन्ने परे होला नबुझीलाई। हाम्रो देशको सामरिक जुन महत्त्व छ, राजनीतिक जुन अवस्था धरातल छ, हाम्रो देशको भौगोलिक जुन धरातल छ, अर्थात् चीन र भारतको बिचमा छौँ। बडमहाराज पृथ्वीनारायण शाहले जमाना व्याख्या गरेको दुई ढुङ्गा बिच पर्वत, यस्तै यस्तै हरकत अब केपीजीले हिजो नि गर्नुभएको थियो, हरकतै भने मैले यसलाई, उहाँलाई त छुट भयो। हामीलाई के भयो भन्दा उहाँले यस्तै किसिमको उटपट्याङ अमर सरले भनेकै भाषालाई सापट लिँदा बाट उत्पन्न भएको विषम राजनीतिक परिस्थितिलाई फेरि सम्हाल्ने जिम्मेदारी हामीलाई आयो। गठबन्धनको कुरा तपाईँको सुशील आदरणीय हाम्रो सभापति तत्कालीन प्रधानमन्त्री सुशील दाईले संविधान जारी गरेको नेतृत्व गरेको कुरा इतिहास हो, व्याख्या गर्नु पर्ने, व्याख्या हामी गर्न सकेनौँ। सामान्य भाषा हामीले यो चुनावमा पनि त्यसलाई बिकाउन सकेनौँ भने त्यसपछि पनि गठबन्धनकै सरकार बन्या हो नि त। त्यहाँ एमालेकै नेतृत्वमा एमाले थियो, माओवादी थियो, जनमोर्चा थियो, माले पार्टी मिलेर सरकार बन्या हो। त्यो सरकारले पहिलो दायित्व निर्वाचनकै कुरा थियो, सम्बन्धित कुनै पनि न संसदमा सरकार मार्फत न सरकारले कुनै भूमिका खेलेको थिएन भन्ने कुरा पनि हामीले व्याख्या गर्न सकेनौँ। र हामी सरकारमा सहभागी भएदेखि र सरकारको नेतृत्व गर्दै गर्दा स्थानीय तहको निर्वाचन सम्पन्न गरी यो चुनाव यत्रो आम चुनाव त गरे नि त, त्यो पनि हामीले व्याख्या गर्न सकेनौँ। यत्रो यो कम जटिल कुरा थियो र कम महत्त्व छ यसको, जोगाउन सक्यो भने। त्यस्तै अन्य कतिपय हामीले घोषणापत्रमा उल्लेख गरेका मूलभूत विषयलाई पनि जनतालाई व्याख्या गर्न सक्छ। जस्तो अहिले दाइले भन्नुभयो वृद्ध भत्ता कुरा, त्यसको परिकल्पनाकार त काङ्ग्रेसको नाम मात्र फरक पारे हो। सामाजिक भत्ता भनेर ल्याएको कसले? 50 को 100 वृद्ध भत्ता भनेर परिभाषित नयाँ गरे मनमोहनको पालामा। 200 बनाने हामीले हो, 500 बनाने हामीले हो, 1000 बनाने हामीले हो। अहिले हाम्रो घोषणापत्रमा लेखेकै छ बाबा, 4000 वृद्ध भत्ता, 1000 सामाजिक स्वास्थ्य भत्ता हाम्रो घोषणापत्र लेखेकै छ। तर हामी अझै जस्तो दाइ दुःख पाएको हो, पार्टीको लागि लागेको मलाई थाहा छ, कतिपय हाम्रै यतिका जिम्मेदार साथीहरूले बुझ्नु भएको छैन। अर्को कुरा मैले छक्क परेँ, मैले अस्ति प्रधानमन्त्रीलाई भेट्न पाइनँ, मैले मुख्य सचिवलाई भेटेँ, केही मन्त्रीलाई भेटेँ। अब एउटा कुरा सर, मैले चुनाव जितिहाल्छु भने होइन, जित्ने सम्भावना देखाएको छु, व्यवस्थापन अन्तिमसम्म कसरी हुन्छ भने अब मैले, किन म त नयाँ ठाउँमा थिएँ, एउटा सत्य कुरा हो, म त्यसमा अहिले आउँछु। हामी बिचमा पनि बसेर अहिले कसले कुरा गरेको होइन, उम्मेदवारको बिचमा बसेर कम्तीमा 2 दिन पहिले जिल्लाभरिको चाहिँ आफ्नो चुनाव प्रचार प्रसारको अनुभूति, अनुभव र सूचना र अब 2 दिन 3 भित्र गर्न पनि विषय महत्त्वपूर्ण दिनै त्यही हुँदो रहेछ क्या। अब हामीले निर्वाह गर्ने भूमिकाको बारेमा पनि हामीले कुनै छलफलसम्म गर्न सकेनौँ, समग्र जिल्लाको पनि सकेनौँ, अब क्षेत्रमा पनि सकेनौँ। छक्क परेँ मैले त। जुन दिन अब म भोट हाल्न आयो सरले भन्नुभयो, म के गरौँ, मेरो श्रीमती सबै आएर भोट हालेको छन् कि यसलाई गलत व्याख्या नगर कृपा गरी। मलाई के भन्नु, पहिलो ध्रुवजी जाने भन्नुभएको थियो त्यो बुथमा, एउटा त्यहाँ अमर सरलाई थाहा छ, के अरे जीव मदन आश्रित गिरिङको पहिलो ध्रुवजी जान्छु भन्नुभएको थियो, मलाई चाहिँ यता भानुमती जा भन्नुभएको थियो। अब म त एक किसिमले कार्यकर्तै भएको छु क्या, किन अब धेरै अनुभवै छैन त्यहाँ। अब त के गौलटारमा कोण सभा रामचन्द्र दाई सही आउनुभयो। अहिले चाहिँ त्यो पुट्टार उतापट्टि के ठाउँमा त्यो सिग्देल बाबु पिटा खाएको
अत्रौली।
अत्रौलीमा बैडी अत्रौलीमा घरमै गएर हाम्रो साथीले हडताल गर्यो।
अत्रौली।
त्यो पनि कुनै योजनाबद्ध थिएन। त्यहाँ आउँछ हुँदैछ भयभरका 200-300 एमालेका केटाहरू जम्मा भएर हल्ला गरेको सूचना आइरहेको छ। आउँछ सिधै साँझ परिसक्यो, भूगोल थाहा छैन, कतातिर पुट्टार कतातिर गौटा कता त्यो अत्रौली समस्या क्या मलाई। अब त्यहाँ जानु पऱ्यो भानुमती बुथ एजेन्टै राख्नु दिएर त्यो बन्दराज